मलाई त अचम्म लागेको त के भने यो महावीर पुनको कुरा, मलाई त्यो त्यति म भित्रसम्म उनको बारेमा अध्ययन गरिराखेका थिएन। असल मान्छेको कुरा असलै होला, असलै काम गरेर त मान्छे असल बन्छ भन्ने नै थियो। तर उनले माओवादी युद्धको बेलामा एउटा त्यो वाकीटवाकी के विदेशीहरूसँग कता कता त्यो ल्याएर माओवादीले दिनका निमित्त रिमोट एरियामा उनले त्यो भूमिका खेलेका रहेछ। सुशीला कार्कीको सरकार पनि यो कठपुतली सरकार हो। यो सेनालाई चाहिँ यो रन्डीबाजी गर्ने, यो चाहिँ आफ्नो चेलीबेटी चाहिँ बलात्कार गर्ने चाहिँ सेना हो, यो राष्ट्रको सेना होइन भन्यो। अब त्यही पात्रलाई लगेर सेनाले राखेर बचाएर बाहिर पठायो। त्यसैले चाहिँ सेनाले मलाई त बचायो, धन्यवाद दिन्छु, तर उसले सिंहदरबार किन बचाएन, बडा रहस्यमय छ भन्छ। राष्ट्र जोगाउनु त्यो मजाकको विषय होइन। दुनियाँको लागि एकताबद्ध बनाइराख्ने र सुरक्षित राख्ने कुरा त्यो मजाकको कुरा होइन। त त्यसका निमित्त त निरन्तर जिम्मेवार भएर आफू बस्नुपर्छ। राज्यका महत्त्वपूर्ण निकायमा बस्नेहरू, न्यायिक निकायमा बस्नेहरू, सुरक्षा अङ्गको प्रमुख भएर बस्नेहरू जिम्मेवार भएर बसिदिएको भए यी दलका नेताहरू, विदेशीका दलालहरूको यस्तो मनपरी हुन्थ्यो? यिनीहरूले यस्तो मनपरी गर्न पाउँथे? यो कुनै प्रहरीको आइजिपीले अथवा कुनै सेनाको सेनापतिले, सशस्त्रको आइजिपीले अथवा त्यो राष्ट्रिय अनुसन्धानको चिफले बेइमानी गरेर, बदमासी गरेर यो स्थिति आएको होइन नि। बदमासी गर्ने त यिनीहरू हुन् नि, यी पार्टीका नेताहरू। अनि यिनीहरूले गरेको बदमासीको मार चाहिँ खानु पर्यो नि त, पुलिसले खानु पर्यो। राज्यको चाहिँ महत्त्वपूर्ण सुरक्षा निकाय सेनामाथि प्रश्न उठ्यो, उसको भूमिकामाथि प्रश्न उठाए। अरू त अरू छोडिदियौँ, उसले सेनाले हेलिकप्टरमा हालेर आफ्नो चाहिँ सैन्य हेडक्वार्टरभित्र राखेर बचाएर अनि फेरि राजनीति गर भनेर पठाएका तत्त्वहरू त्यो प्रचण्डले पनि कहाँ के भन्दै थियो, मलाई त जोगायो सेनाले, सिंहदरबार किन जोगाएन भनेर प्रश्न उठाउँदै थियो उसले। है, जसले यो राष्ट्रका सुरक्षा अङ्गहरू खतम गर्न चाहिँ भूमिका खेल्यो, है, सेनालाई चाहिँ यो रन्डीबाजी गर्ने, यो चाहिँ आफ्नो चेलीबेटी चाहिँ बलात्कार गर्ने चाहिँ सेना हो, यो राष्ट्रको सेना होइन भन्यो। अब त्यही पात्रलाई लगेर सेनाले राखेर बचाएर बाहिर पठायो। त्यसैले चाहिँ सेनाले मलाई त बचायो, धन्यवाद दिन्छु, तर उसले सिंहदरबार किन बचाएन, बडा रहस्यमय छ भन्छ। यो मैले चाहिँ यसलाई अनौठो ढङ्गले सुने, अब सेनाको नेतृत्वले कसरी सुने मलाई थाहा छैन। त्यसो भएर राष्ट्रलाई कमजोर बनाउनका निमित्त जो जो तत्त्वहरूले चाहिँ काम गरे यो 20-30 वर्षमा, ती साबित विदेशीका दलालहरू हुन् भन्ने कुरा प्रष्ट छ है। अब यहीँभित्र आएर प्रधानमन्त्री बदलेर जाने खुफिया एजेन्सीहरू, विदेशी खुफिया एजेन्सीहरूका बारेमा मै मात्र जान्दछु भनेर मैले हुँदैन, सबैलाई थाहा छ त्यो कुरा। यस्तो देशभित्र छौँ हामी है। त्यही बेलामा उनीहरूले चाहिँ सुरुङ युद्ध गर्ने भनेर भारतका विरुद्ध सुरुङ युद्ध गर्ने कसले? माओवादीले। माओवादी कहाँ छ? जमिनमा छ, नेपाली जमिनमा छ, नेपाली भूगोलमा छ, लडिराखेका छन् माओवादीहरू। त उसको नेतृत्व कहाँ छ? दिल्लीमा। त त्यही बहानामा भारतीय सेना त्यो बेलामा नेपाल छिरेको भए के हुन्थ्यो? अस्ति हामीले सुन्यौँ कता कता यो जेनजी आन्दोलनले जो विध्वंस निम्ति आयो, त्यसपछि भारतीय सेना अरू अन्य देशको सेनाहरू आउनु खोजेको थियो भन्ने कुराहरू आयो होइन। त्यो रोक्नका निमित्त चाहिँ बरु मुलुक जल्न दियौँ, मुलुक खरानी बन्न दियौँ, बरु हामीले कसैमाथि पनि हतियार चलाउने काम सेनाको नेतृत्वले नगरेको नै राम्रो भयो भन्ने तर्क पनि छ आफ्नो ठाउँमा। मैले स्मरण मात्रै गराएको, भारतका विरुद्ध सुरुङ युद्ध गर्ने भन्ने माओवादीहरूको नेतृत्व दिल्लीमै थियो। त्यो बेलामा भारतीय सेना नेपाल आउन सक्ने स्थिति थियो कि थिएन? त्यसो भएको हुनाले समग्रमा यो विधि व्यवस्था नै नेपाल र नेपालीका लागि अभिशाप छ है। हिजोका ती दलको आवरणका दलालहरूलाई विस्थापित कसले गर्यो त भन्दा जसले तिनीहरूलाई सत्तामा ल्याएको थियो त्यही शक्तिले, बाह्य शक्तिहरूले विस्थापित गर्यो। त ल्यायो को त भन्दा एनजिओका, आइएनजिओका कठपुतलीहरू, दलालहरू ल्याएर आयो। अहिले यो सुशीला कार्कीको सरकार पनि यो कठपुतली सरकार हो। यो यसले न चुनाव गराउन सक्छ, यसले न समाजमा शान्ति सुव्यवस्था कायम गर्न सक्छ, यसले त्यो सुरक्षा अङ्गहरूको गिरेको मनोबललाई न यसले माथि उठाउन सक्छ, न नेपाली जातिलाई चाहिँ गर्वका साथ देशभित्र बस्न र बाँच्न सक्ने स्थिति निर्माण गर्न सक्छ, न यसले ती जेनजी युवाहरू बालबच्चाहरूको हत्या गर्ने हत्याराहरूमाथि कारवाही गर्न सक्छ। यी आदि इत्यादि विषयहरूले पनि हामी अब जिरोबाट उठ्नुपर्ने अवस्थामा पुगाइएको छ। यो अवस्था निर्माण के कारणले भयो त भन्ने कुरा समीक्षा नगरिकन यसो भयो उसो भयो भन्या भरमा मात्रै पुग्दैन। त महत्त्वपूर्ण कुरा के हो भने यो देशका शासकहरूले, विशेष गरी प्रशासकहरूले र न्यायिक निकायहरूले राष्ट्रप्रति न्याय गर्न नसकेको हुनाले, नेपाली जनतालाई न्याय निसाफ दिन नसकेको हुनाले उनीहरूले शासनमा बसेर आफ्नो दुनियाँलाई आफ्नो राष्ट्रप्रति जिम्मेवार बनाएर देशभित्रै बस्न र बाँच्न सक्ने परिस्थिति बनाउन नसकेको हुनाले स्वयं आफैले कमजोर दुनियाँको शोषण गर्न थालेको हुनाले, अन्याय अत्याचार र थिचोमिचोमा पार्न थालेको हुनाले यो स्थिति आएको हो। प्रष्ट कुरा छ। कोही बौला भएर दुनियाँले विवेक गुमाएर यो भएको होइन है। चाहे त्यो जेनजीको नाममा होस्, चाहे त्यो विगतका अरू विभिन्न आन्दोलन क्रान्ति, त्यो प्रचण्डहरूको क्रान्तिको कुरा भनौँ, यी सबै केही न केही कारण नभइकन विध्वंस हुँदैन। जनताले त्यत्तिकै चाहिँ विध्वंस गर्दैन, मचाउँदैन। शासक गैर जिम्मेवार भयो भने, शासक भ्रष्ट भयो भने, शासक विदेशीको दलाल भयो भने, शासकले आफ्नो राष्ट्र र जनताप्रति उत्तरदायी भएर शासन प्रशासन चलाउन सकेन भने त्यहाँ विध्वंस हुन्छ। त भएको त्यही हो। त्यसरी यो जेनजी आन्दोलनको आवरणमा यहाँ जे भइराखेको छ यसका पछाडि बाह्य शक्तिहरू छन् भन्ने कुरा त त्यो दिनको घाम जत्तिकै छर्लङ्ग छ। जो यो अहिले बनेको सरकार छ, यो सरकारमा संलग्नहरूका अनुहारले पनि त्यो कुरा प्रष्ट छ। यी कहाँबाट सञ्चालित थिए, कहाँबाट पैसा खान्थे, के गर्थे, त्यो सबै कुरा आएको छ। मलाई त अचम्म लागेको त के भने यो महावीर पुनको कुरा मलाई त्यो त्यति म भित्रसम्म उनको बारेमा अध्ययन गरिराखेका थिएन। असल मान्छेको कुरा असलै होला, असलै काम गरेर त मान्छे असल बन्छ भन्ने नै थियो। तर उनले माओवादी युद्धको बेलामा एउटा त्यो वाकीटवाकी के विदेशीहरूसँग कता कता त्यो ल्याएर माओवादीले दिनका निमित्त रिमोट एरियामा उनले त्यो भूमिका खेलेका रहेछन्। होइन, को को कहाँ कहाँ जोडिएका छन्, के छ के यो बुझि नसक्नु छ। यो नेपालीहरूको चरित्र आफ्नो राष्ट्र र समाजप्रति सजिलै बेइमानी गर्न सक्ने जातको रूपमा नेपालीहरू अहिले संसारमा नयाँ एउटा पहिचान बनाएका छन्। र अहिले त अब यस्तो भएको छ कि नेपालीहरूलाई संसारको कुनै पनि राष्ट्रले पत्याउने स्थिति रहेन। अब पासपोर्ट, नेपालीहरूको पासपोर्ट अब कहीँ पनि भिजिट भिसा पनि नेपालीहरूले नपाउने खालको स्थिति निर्माण भएको छ। असामान्य स्थिति हो, सामान्य स्थिति होइन कि राष्ट्रका महत्त्वपूर्ण निकायहरू किम कर्तव्य विमूढ अवस्थामा छन्। न्यायालयमा बस्नेहरूको मथिङ्गल हल्लिएको छ, उनका अदालत खरानी भएका छन्, त्यहाँ भएका फाइलहरू खरानी भएका छन्। यो राष्ट्रको निर्माणसँगै यो राष्ट्रलाई अन्तर्राष्ट्रिय एउटा रङ्गमञ्चमा एउटा स्वतन्त्र राष्ट्रको रूपमा उभ्याउने हाम्रा पुर्खाहरूका जो महत्त्वपूर्ण कदमहरू थिए, जो विचारहरू थिए, जो त्यो एउटा हैसियत उनीहरूले जो स्थापित गरे, त्यो सिंहदरबार पनि खरानी बनाइयो, केही पनि बाँकी रहेन होइन। त 2 घन्टा के अरे 2 दिनमा यो राष्ट्र खण्डहर भयो। मैले धेरै अगाडिका मेरा विचारमा पनि मैले भनेको छु, हाम्रो हैसियत के भयो त, के रह्यो त अब हाम्रो हैसियत? एउटा राष्ट्र र राज्य हुनुको हैसियत बाँकी के रह्यो त अब हामीसँग? कोही विदेशीले आएर आक्रमण गरे पनि होइन है, कुनै विदेशी सेना आएको पनि छैन, कुनै विदेशीसँगको लडाइँ पनि होइन। त्यो जेनजी युवाहरूको ब्यानरमा जुन खालको विध्वंस चाहिँ मचायो, त्यसमा जो राज्यले विवेक गुमाउने काम गर्यो, जो 23 गते ती युवाहरूलाई जसरी चाहिँ निर्मम ढङ्गले जो हत्या गर्यो, त त्यसपछि त सबैले खेल्ने मौका पाए। त्यसो भएको हुनाले यो परिवर्तन जेनजी युवाहरूका कारणले र नेपालीहरूको यो दङ्गा फसादका कारणले मात्रै भएको हो भन्न थालियो भने त्यो कमजोर बुझाइ हुन्छ है। हामीले यही वरिपरि हेऱ्यौँ भने पनि बङ्गलादेशमा हेरौँ हामी, बङ्गलादेशमा पनि त्यहाँ लगभग 2-4 दिनको आन्दोलनले, हप्ता दिन 2 हप्ताको आन्दोलनले त्यहाँको प्रधानमन्त्रीले भाग्नु परेको थियो शेख हसिनाले। त्यसपछि त्यहाँ को आयो सत्तामा, कहाँबाट कसलाई ल्याएर त्यहाँ राखियो है। श्रीलङ्कामा के भयो, पाकिस्तानमा इमरान खानलाई चाहिँ खोरमा हालिएको छ, त्यहाँ कसले के गर्यो। त्यसबाट यो हेर्दाखेरि चाहिँ यो जेनजी युवाहरूले गर्यो भनेर यहाँ जेनजी युवाहरू चाहिँ हामीलाई भाग चाहियो, मन्त्री पद चाहियो भन्दैछन् केटाकेटीहरू। अब त्यो उनीहरूको अधिकार पनि हो, उनीहरूले माग्न पाउने भए दिए पनि केही फरक पर्दैन, कमसेकम देश त छ अहिलेसम्म, को विदेशीले आएर त हैकम जमाइराखेका त छैन। अहिले विदेशीका दलालहरूबाट शासित हुनु परेको छ। हामीले चाहिँ यति त हामी प्रष्ट रूपमा बुझ्छौँ। त त्यहाँ जेनजी युवाहरूले आफ्नो भाग खोजुन्, त्यसमा हाम्रो भन्नु केही छैन। तर जेनजी युवाहरूकै कारण यो परिवर्तन भएको हो, नेपालीहरूकै बुद्धिले यो परिवर्तन भएको हो भनेर म व्यक्तिगत रूपमा मान्न तयार छैन। किनकि यी यस्ता खालका परिवर्तनका पछाडि विदेशीहरूको हात हुन्छ है। त्यसो भएको हुनाले यो अहिले आन्तरिक यो बिचमा जे जे कुराहरू आइराखेका छन्, केही नयाँ नयाँ कुराहरू पनि आइराखेका छन्। तिब्बत, फ्री तिब्बत मुभमेन्ट सञ्चालन गर्नेहरू पनि यसमा त्यो जेनजीको आन्दोलनमा सहभागी भए, उनीहरूले के के गरे भन्ने कुराहरू पनि आइराखेका छ। धेरै कोणबाट यसलाई अध्ययन गर्ने हो भने होलान् विभिन्न शक्ति केन्द्रहरूले विभिन्न चासो राख्ने शक्ति राष्ट्रहरूले तयार पारेका आफ्ना दलालहरू माध्यम यो राष्ट्रलाई, यो समाजलाई कमजोर बनाउने, राष्ट्रलाई अस्तव्यस्त बनाउने उनीहरूको त्यो रणनीति अनुसार काम भयो पनि होला, गरे पनि होलान् उनीहरूले, त्यसमा संलग्न कोही भए पनि होला। तर परिणाम के आयो त भन्दा हामीले हार्यौँ, विदेशीहरूले जिते। यो जेनजीको आन्दोलन पनि हामीले चाहिँ हारेको हो है। त्यो पर्दा पछाडिबाट खेल्ने जो शक्ति छ त्यसको चाहिँ जित भयो। त्यो बुङ्गाहरू जहाँ हुन्छन्, जहाँको शासकको आफ्नो विवेक हुँदैन, विचार हुँदैन, जहाँको शासकले को शत्रु हो, को मित्र हो, को स्वदेशी हो, को विदेशी हो, जनतालाई कस्तो ट्रिटमेन्ट गर्नुपर्छ, जनताले कहीँ न कहीँबाट चाहिँ विद्रोहको आवाज निकाल्यो भने त्यसलाई कसरी राष्ट्र अनुकूल बनाउनुपर्छ, त्यसका आवाज कसरी मत्थर गराउनुपर्छ, त्यसका आवाज र त्यसको विरोधलाई कसरी सम्बोधन गर्नुपर्छ त भन्ने एउटा विवेकको तदारुकता, विवेकको एउटा चेतनाको त्यो अभाव भयो। त्यो जिम्मेवारी, त्यो आफ्नो जवाबदेहिता हो भन्ने कुरा त्यसले बुझेन भने अनि त्यो लम्पट त फेस गर्न सक्दैन जनतासँग। अहिले भएको त्यही हो, शासकहरू कसैले पनि फेस गर्न सकेन। जेनजी युवाहरूको आन्दोलन 2 दिनको आन्दोलनले मुलुक खण्डहर बन्यो, कसैले फेस गर्न सकेन, सबै भागे। यस्ता भगौडाहरू आफ्नो देश खरानी बनाएर कसैले चाहिँ छाती पिटिरहेको छ, मैले बडा बहादुरी गरेँ, त्यो चाहिँ एक प्रकारको हो जस्तो लाग्छ मलाई। किनकि आफ्नो राष्ट्र खरानी बनाएर कसैले मैले बडा गजब गरेँ भन्छ भने म त्यस्तो कुरा पत्याउँदिनँ। त्यो किन भयो त भन्दा लाचार भयो कोही लाचार किन भयो त भन्दा उसँग कुनै विवेक नै थिएन। उसले राष्ट्रलाई कसरी चाहिँ लिड गरिराखेको छ शासकले भन्ने कुराको उसलाई हेक्का थिएन। उसले विदेशीका दलालहरूलाई शासनमा राखेर चाहिँ उसलाई मद्दत गरिराखेका थियो, उसले जनतालाई बाइकट गरेको थियो।
जनताप्रति प्रवाह गरेको थिएन, जनताबाट हुन सक्ने विद्रोहप्रति उसले कहिले पनि हिसाब किताब गरेन। अनि न हामीले बारम्बार यो 20औं 30औं वर्षदेखि लडाइँ, सङ्घर्ष, क्रान्ति आदि इत्यादि कुराहरू बेहोर्नु परेको छ। त्यसो भएको हुनाले जिम्मेवार नै यो व्यवस्था भन्ने कुरा, संविधान भन्ने कुरा, यो नेता भन्ने कुरा, यस्ता केही न केहीका लफङ्गाहरूका सरकार भन्ने कुरा आउँछन् जान्छन्, त्यो कुनै त्यो ठुलो कुरा होइन। जो स्थायी संरचनाहरू हुन्छन् त्यो राज्यको विवेक हुन्छ, त्यसको त्यो विवेकले अडिएको हुन्छ राज्य। आउने जाने चिजको मतलब हुँदैन। जो आउने जाने चिज होइनन् त तिनीहरूमाथि पनि प्रश्न उठ्यो। जनताले यति ठुलो चाहिँ हेर्दाखेरि यसले केही पनि गर्न सक्दैन। अब यस्तो लम्पटहरूको सरकार बनाएर जेनजी आन्दोलनलाई जसरी चाहिँ निस्तेज बनाउने काम भएको छ, यो निकै दुःखदायी छ। त मैले आज केही सञ्चार माध्यममा मैले सुने, पुष्पकमल दाहालले हरेक पार्टीहरूले, सबै पार्टीहरूले राज संस्थाको आवश्यकता महसुस गरेका हुन् भने मेरो पनि सहमति छ अथवा उसलाई पनि स्पेस दिनुपर्छ भन्ने टाइपको कता तर्क गरेको उनले, कता कुरा गरेको भन्ने कुरा आएको थियो। मलाई त्यस्ता दोक्ला मानिसहरूको विचारमा त म त्यति भरोसा गर्दिनँ। तिनीहरू आफ्नो स्वार्थका लागि आफू बाँच्नका निमित्त कति बेला के बोल्छन् के गर्छन्, त्यस्ता मान्छेको कुनै टुङ्गो हुँदैन। त मलाई चाहिँ के लाग्छ भने देशलाई बचाइराख्ने हो भने है, देशलाई सुरक्षित राख्ने हो भने र विदेशीको यो थिचोमिचोबाट मुलुकलाई जोगाउने हो र हामीले हाम्रै विवेक र विचारका आधारमा मुलुकलाई हाँक्ने हो भने पार्टीभित्रका हरेक राजनीतिक दलभित्रका जिम्मेवार नेताहरू, इमान्दार नेताहरू है, भ्रष्ट दलालहरू होइन, इमान्दार नेताहरू, अझ यो नेतृत्व जो शीर्षस्थ नेतृत्वभन्दा तलका है, नामै तोकेर भन्ने हो भने प्रचण्ड, के अरे यो बाबुराम, शेरबहादुर, ओली, माधव, देउवा भन्दा तलका इमान्दार चाहिँ नेताहरूले राज संस्थालाई अपिल गरेर राष्ट्रिय एकता कायम राख्ने, राष्ट्रको रक्षा गर्ने र नेपाली जातिलाई गर्वका साथै देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण गर्नका निमित्त भूमिका खेल्दिन पर्यो भनेर इमान्दार राजनीतिक दलभित्रकै नेताहरूले नेपालको राजालाई मध्यस्थता गर्न र यो सङ्कटबाट मुलुकलाई जोगाउनका निमित्त उनीहरूले अपिल गर्ने हो भने मलाई लाग्छ राजाले सकारात्मकै भूमिका खेल्छन्, नकारात्मक भूमिका खेल्दैन। देशलाई बचाउने हो भने चाहिँ एउटा उपाय यो हुन सक्छ। अब अन्यथा चाहिँ मुलुक चरम एउटा द्वन्द्वको, लडाइँको, युद्धको एउटा अवस्थामा देश गइसकेको छ। अब त्यहाँबाट मुलुकलाई सजिलै ठिक ठाउँमा ल्याउनका निमित्त सानातिना बुद्धिले, सानातिना त्याग र तपस्याबाट यो कुरा हुन सक्दैन। धेरै ठुलो शक्ति चाहिन्छ, विवेकको शक्ति चाहिन्छ, विचारको शक्ति चाहिन्छ र जनतालाई, विशेष गरी नेपाली जातिलाई न्याय दिन सक्ने त्यो बहादुरी, त्यो हिम्मत, त्यो साहस भएको एउटा नेतृत्व चाहिन्छ। अब त्यो कसले गर्छ त्यो रहस्यमय छ। त्यसो भएको हुनाले मुलुकको जो सङ्कट छ, यो सङ्कट सजिलै पार लाग्ने खालको स्थिति निर्माण भएको छैन। यो चुनाव बहाना हो। जेनजीले चुनाव 6 महिनामा चाहिँ चुनाव गराउनका निमित्त उनीहरूले बलिदान गरे होइन। दुर्भाग्य उनीहरूका बिचमा पनि विभाजन छ। हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीले यथार्थमा जेनजीको म आफैले चिन्दैन भनेर भन्नुभयो कुराहरू पनि कता कता उठिराखेका थिए। त्यसो भए उनीहरूले यस्तो खालको यो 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 रडाको विवेकहीनताको पराकाष्ठा भन्छु म यसलाई। न दुनियाँले विवेक प्रयोग गरिराखेका छ, न शासक प्रशासकहरूले विवेक प्रयोग गरिराखेका छ। यो भनेको सम्पूर्ण रूपले समाप्त हुने स्थितिको एउटा चित्र हो। विवेक प्रयोग गरौँ सबैले। म आजलाई यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँ। धेरै धेरै धन्यवाद।